घन्टा हिँडेर चाहिँ आइयो डेस्टिनेसन
हाम्रो यहाँ ठाउँमा आइपुग्यो। के अरे यो झर्नाको नाम?
जलजले झरना।
जलजले झर्ना।
गाइस, अब तलतिर जान्छौँ हामी। है, गाइस, जलजले झरना मिठो सर्ट हाइकिङ भइसकेको छ हाम्रो। अब हामी फर्किँदैछौँ तल and then will go up there. Guys, आज म एकैचोटि यहाँ पोखरा आइपुगेको छु हिजोबाट ठ्याक्कै। आज चाहिँ हामी जलजले झरना हेर्न गइरहेको छौँ। गाइस, देख्न सक्नुहुन्छ, आधा बाटोमा आइसक्यो। अब अघि भिडियो बनाउनै बिर्सेछु, त्यही भएर नि। बवाल छ भिडियो, ठाउँ चाहिँ कडा छ। यो हो कि सही छ भनेको भिडियो यो। गाइस, this is my होइन मिनी भ्लग होइन, सानो भ्लग हो। ट्याक्क आइसकेपछि चाहिँ है, हामी चाहिँ कहाँबाट आयो भन्दाखेरि पामेको चोकबाट ठ्याक्क अफरोड हुँदै माथितिर आएको गाइस। बवाल छ ठाउँ चाहिँ। सेक्सी। अर्को बोल्न आयो यहाँ, के के भन्न छ तँलाई भन् त?
लास्ट गर्ने भएमा आमफुले अरू केही होइन।
अनि
ठाडै उकालो रहेछ। खैले दादाले हान्छ भ्लग।
अनि तैँले तँलाई त्यो थाहै छैन मलाई भ्लगको बारेमा, दादासँग सिक्कै बरु।
ले। ए दादाले हान्छ खैले न यार।
ल ठिक छ, अब यसले हान्छु भने म यसलाई दिन्छु है त फोन। अब यसको गफ सुन्नुपर्छ, इरिटेट लाग्छ फेरि। यो बाटो त
यो बाटो चाहिँ डेन्जर डर लाग्दो बाटो छ। हामी मेन भर्सेस वाइल्डको बाटोमा आइरहेको छ। बाटो हेर्न सक्नुहुन्छ यस्तो। यहाँ चाहिँ हाम्रो बाजे चाहिँ मिठो पारामा घाँस बोकेर यस्तो भिरालो बाटो एकदम। यहाँ चाहिँ चिप्लेटी खेल्न हरिक मजा होला जस्तो लागिरहेको मलाई चाहिँ। यो हाम्रो बाजे चाहिँ घाँस सास बोकेर लभली पारामा आउनुभयो है। ल बाटो चाहिँ लभली रहेछ पौडी खेल्न जाने। गर्मी भयो, पसिना आएर उडा भयो। यतातिर तपाईँ देख्न सक्नुहुन्छ लभली छ ठाउँ चाहिँ। पसिना चाहिँ आइरहेको। जस पौडी खेल्न चाहिँ आउन धेरै गाह्रो छ। पोखरामा चाहिँ पौडी खेल्ने ठाउँ नभएर चाहिँ धेरै गाह्रो छ। अब गए तालमै नगए यो अहिले चाहिँ हामी के अरे जलजले झर्नामा आएका छौँ। जलजले झर्ना चाहिँ अब हामी माथि एकछिनमा माथि गएर हेर्न सक्छौँ कस्तो छ भनेर। र तपाईँहरू पनि हेर्न सक्नुहुन्छ हाम्रो भ्लगमा झर्ना कस्तो छ भनेर। यतातिर चाहिँ बाटोहरू चाहिँ लभली छ, पुरै चट्टानै चट्टानले भरिएको र चट्टानको बिचमा पानी सरर बग्दै बग्दै आएको देख्न सक्नुहुन्छ। यस्तो यस्तो भाइब्स चाहिँ मनाङको जस्तो भाइब्स के। जस हेर्नु पानी चाहिँ मजा लभली गयो कि यहाँ चाहिँ चिप्लेटी खेल्न चाहिँ हरि मजा होला जस्तो। तल ठ्याक्क एउटा पोखरी टाइपको भएकै चिप्लेटी खेल्न सही मजा हुन्थ्यो। यतातिर नि हेर्न सक्नुहुन्छ पुरै लभली छ। अब हामी चाहिँ डाइरेक्ट माथि गएर चाहिँ हामी झर्ना र भ्यू देखाउँछौँ तपाईँहरूलाई, हेर्नु होला। अहिले चाहिँ हामी धेरै थाकेर स्याँस्याँ भएर राम्रो सब बोलिनु होइन। माथि गएर नथाकिकन चाहिँ हामी एकदम धेरै बोलीसहित एकदम एक्सप्लेन गर्छौँ यो ठाउँलाई चाहिँ। यो ठाउँ कसले बनाएको भन्दा नि हामी भन्छौँ होइन, त्यो माथि गएर भन्नु अहिलेलाई बन्द गर भ्लग।
कसले बनाएको? सो गाइज, आजको लागि चाहिँ मिठो सर्ट हाइकिङ भइसकेको छ हाम्रो। अझै स्टिल अलि माथि जान्छौँ हामी, कहाँ हो थाहा छैन, तर नेचरको ब्युटी चाहिँ बवाल छ कि कस्तो भनेपछि भन्दाखेरि धेरै पछि हिँडेको भएर थाके जस्तो महसुस भइरहेको छ। हाम्रो यहाँ फरेनर दिदी पनि हुनुहुन्छ, ट्रेकिङमा आउनु भएको छ होइन। यसो ठाउँ चाहिँ बवाल छ। त्यहाँ गएपछि कस्तो छ त्यहाँको लोकेसन पनि यसो ड्रप गरिदिन्छौँ। मेन बाटो भनेको पामे आइसकेपछि राइट लिने, त्यो अगाडि चाहिँ किराना पसल छ, त्यहाँबाट राइट लिने। That's all guys. ल अब माथि गएर भेट्छौँ त गाइस। सो गाइस, यसरी नै थाहा पाइन्छ कि आज पनि हामी स्क्याम भयो भनेर। बाटो चाहिँ अर्कै ठाउँमा रहेछ, हामी अर्को डिरेक्सनमा हल्का माथि हिँडेर आइयो। It's bad for us. अब हामी फर्किँदैछौँ तल and then will go up there.
हामी फर्केको त त्यो सब फर्केको त्यो सब हाम्रै लैमा आयो।
हिजो कि अनि के भन्ने नि होइन, हामीलाई पनि थाहा छैन बाटो, हामी पनि पहिलोचोटि आएको। सो गाइस, यस्तो हो, स्क्याम गरेर हामीलाई हामीबाट सिक्नुपर्छ। हाम्रो पछि पछि आएको त्यहाँ एउटा दुइटा ब्रदर र सिस्टर एउटा ब्रदर थाकेर फर्के। सो गाइस, ठाउँ चाहिँ ऊ त्यहाँबाट हल्का उतापट्टि भित्र रहेछ, हामी चाहिँ उल्टोतिर आयो। ल गाइस, फेरि हामी रिटर्न हुन्छौँ अनि त्यहाँदेखि we go from there है त गाइस है। धेरै माथि चाहिँ नआउनु होला, तपाईँहरू आउनुपर्छ भने त्यहाँ एउटा सानो पोखरी टाइपको देखेपछि त्यहाँबाट चाहिँ भित्र छिर्नु होला, लेफ्टतिर लुक्नु होला है त गाइस। गाइस, जलजले झर्ना 5 मिनट मात्रै ट्याक्क फ्रम here है गाइस। ल 5 मिनट मात्र है गाइस। हो, यो ठाउँबाट चाहिँ ट्याक्कै क्रस गरेर यतापट्टि आउनु होला। यहाँबाट चाहिँ हल्का 5 मिनट जति लाग्छ भन्दै हुनुहुन्छ दाइहरूले, यहाँ आउनुभएको दाइहरूले। सो गाइस, चिप्लिँदैन, चिप्लेलाई यस्तो छ है बाटो है। अलि माथिबाट आइज भन्। ल यसरी उद्धार कार्यक्रम भइरहेको छ यहाँ हाम्रो कालेद्वारा। त्यो उद्धार चुप मासाले हल्ला गर्दैस्। यहाँबाट उहाँ साइड दिइरहेछ भनेको के भएको यो? ल यहाँबाट जान्छौँ अनि त्यसपछि पसिनै राम्रो आयो नि त यार। यो बाटो त बवाल छ है। हिँड्दा हिँड्दै हामी चाहिँ कहाँ आइपुग्यौँ थाहा छैन, तर आउनु चाहिँ आइपुग्यौँ। अझै पनि स्टिल वाकिङ जारी नै छ। 5 मिनट भनेको भित्र हिँडेर 5 मिनट भइसक्यो। हिँड्दा हिँड्दा गर्मीले नि वाइल हानिसक्यो, त्यही माथि कालो कपडा लगाएको होइन। सो हिँड्दैछौँ अब स्टिल। अब झर्नाको चाहिँ अब साउन्ड आइरहेको छ के अरे राम्रै मिठो, सायद अब त्यही भएर पनि क्लोज क्लोज बाई जस्तो फिल आइरहेको छ। हल्का हल्का चिसो हावा पनि आइरहेको छ। बाटो चाहिँ फेरि एक्सट्रिम छ है, पुरै गाउँघरको स्टाइलको। हाइकिङको लागि चाहिँ तपाईँहरूलाई होइन, सर्ट हाइकिङ जानु छ भने आधा घन्टा 1 घन्टाको चाहिँ यो ट्राई चाहिँ मलाई बवाल मन पऱ्यो होइन। It's good for like hiking पनि होइन। सो क्लोज बाई आइसक्यो जस्तो लाग्यो। सो तपाईँलाई म देखाउँछु वहीँ गएर। सो अहिलेलाई चाहिँ see you guys. So guys यहाँनिर आइसकेपछि चाहिँ झुक्किनु नझुक्किनु होला, पारिपट्टि यस्तो छ। यहाँबाट चाहिँ हामी राइटबाट चाहिँ माथि चढिराखेको छौँ है। सो यो बाटो अनि आज चाहिँ मान्छे धेरै छ जस्तो छ। Let's go. एकदम है त, कतिको मान्छे छ है।
मान्छे कहाँबाट त
यतैबाट त होला नि। ल अनि यतैबाट छ जस्तो छ गाइज होइन। झर्ना यही हो। सो देख्न सक्नुहुन्छ गर्मी वाइल्ड भइसक्यो, पसिना वाइल्ड गर्मी भएको है। देख्न सक्नुहुन्छ यहाँ मान्छेहरू पनि झुक्दै आउनुभएको छ आज चाहिँ है। सो अझै क्लोज बाई गरेर देखाउँछु म। झर्ना जान चाहिँ कस्तो छ बाटो तपाईँहरूलाई देखाउँछु म। एक्सट्रिम बाटो छ त्यो चाहिँ अहिले यहाँ दुईजनाले काट्दैछ, देखाइदिन्छ है। यस्तो बाटोबाट काट्नुपर्छ। ल Let's go, yo, come on. Yeah, you can do it. आमो बाटो त यस्तो यो हो नि मलाई झर्ना जाने स्टाइल त अनि सक्छ त यहाँ सक्दैन नि फेरि। यो अनि ऊ त्यो खोजमा चाहिँ झर्ना छ है, त्यो माथिको खोजमा चाहिँ झर्ना छ। सो गाइस एकदम बवाल रमाइलो देखिएछ, दृश्य चाहिँ बवाल छ। एक्सट्रिम बाटोबाट गर्नुपर्ने रहेछ। सो रमाइलो लाग्यो, खुसी लाग्यो। सो गाइस अब एकैचोटि म पनि माथि चढ्छु अनि त्यहाँदेखि we will see है त कस्तो हुन्छ। त्यसको लागि म सुरुमा मेरो गियरहरू चेन्ज हान्छु है गाइस। ल फाइनली गाइस हामी पनि जुत्ता खोलेर हुन्छ के गरेर हुन्छ हामी आइपुग्यो। देख्न सकिन्छ है बाटो बवाल एक्सट्रिम, जुत्ता खोलेर पुरै सरर लाएर। ओ my God, यो नि झर्ना त अनि सक्छ त यहाँ त छैन फेरि। बवाल छ यार, झर्ना चाहिँ कडा छ है गाइस। गाइस हामी यहाँ एकछिन पौडी खेल्छौँ and then we will back to our home. मेरो भाइ
फाइनली हाम्रो यहाँ ठाउँ आइपुग्यो।
डेस्टिनेसन
के अरे यो झर्नाको नाम?
जलजले झर्ना।
जलजले झर्ना। वा लभली छ गाइजहरू, हेर्न सक्नुहुन्छ होइन।
बवाल छ है।
अब त्यहाँ चाहिँ म पौडी खेल्न जाँदैछु। म चाहिँ पौडी के अरे म है। ल अब ए तँ जाँदा ल, अब यसले चाहिँ मलाई देखाउँछ, म चाहिँ डाइभ हान्छु, त्यहाँ गएर लास्टसम्म काट्छ।
म पनि जान्छु नि, मलाई खेल्न आउँदैन तर म जान्छु। ल ल ल ल ओ मागडा के हो यो? आता आता आ ए मे ओ खतरा बवाल ओ बवाल हावा लाग्यो यार, के भएको यो? ए बवाल के छ यार, सही छ यार। खेल्ने भनेको एरिया यति नै हो है गाइस, यो मात्र एरिया, तर सही छ, मजा आउँछ जस्तो छ गाइस है। पानीले अलिकति ब्लर ब्लर भयो होला, केही छैन, माइन्ड नगर्नु होला। हेर ओ इन्द्रेणी लागेछ यार यहाँ यार, ओ यहाँबाट इन्द्रेणी लाग्दैछ यार। ओए जादु जादु यत्तिकै भिज्यो त, तर एकदम चिसो फ्रेस भयो है।
पौडी खेल्न नपर्ने है। त्यति नै भिजेर
ए बवाल आयो यार। ल गाइस ल अब एक दुई डाइभ हान्ने अनि त्यसपछि हेर्नु है त। इन्द्रेणी चाहिँ बवाल लागेको छ, इन्द्रेणी है।
डर हान्यो यार पानीले।
जादु भिजिसक्यो
हेर्न भिजिसक्यो यार, हरियो रमाइलो भयो
ल, जस वर्थ it भयो, यत्रो हिँडेर आएको चाहिँ भन्ने कुरा भयो होइन। ल सही हो ल।
त्यस भएर भित्र छिर्न पाए त लभली हुन्थ्यो होला है, पानीले हरियो खान्थ्यो होला है।
त हो, म त कहाँ सक्छु त बवाल जुत्ता। ओए अघि पसिनाले भिज्यो त, अहिले पानीले भिजिराखेको छ भने गाइस।
पानीले
बवाल। गाइस अब तलतिर जान्छौँ हामी है। तल आएर यो बाटो के यस्तो? ओए, इन्द्रेणी चाहिँ यही लागेको छ है गाइज, इन्द्रेणी आयो है। ल सरी गाइज है, यस्तो फोटो देखाउनु पऱ्यो, तर सरी केही भएन, it's okay, no problem है। हामी खेल्छौँ है पौडी। ल सो गाइज, फाइनल्ली हामी चाहिँ पौडी खेलेर चाहिँ निस्किसकेको छौँ। अनि yeah, it was nice fun though. हामीले चाहिँ अब भिडियो सिडियो बनाउन पाइएन, किनभने डेन्जर लाग्यो, हावा लागेको थियो त्यहाँ होइन, पानी पनि डेन्जर खसिरहेको थियो नन स्टप होइन, त्यसैले गर्दा नि भिडियो बनाउन पाइएन। गाइज, अब हामी चाहिँ घर फर्किँदैछौँ। अब बसहरू पनि वाइएमसिए यस्तो गाइज होइन, सो रमाइलो छ, मजा भयो आजको टुर। हल्का हल्का क्लिप मात्र छ, त्यो पुरै क्लिप छैन, सो त्यो मात्र एड गर्छु। अनि बाँकी हामी घर जान्छौँ guys. Bye bye, see on the next vlog. अनि please like, share, subscribe, comment गर्न नबिर्सिनु होला। Stay tuned until next vlog. Bye bye.